तपाईले युट्युबमा जुन कमेन्ट सेक्सनमा सोध्नुभएको प्रश्नको उत्तर आजको भिडियोमा समेट्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईसँग पनि कुनै जिज्ञासा छन् भने यसै गरी तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसको उत्तर दिनेछु। हप्तामा एकचोटि हामीले Q&A भनेर कार्यक्रम राख्ने निर्णय गरेका छौँ। पहिला पहिला म विदेशमा हुँदाखेरि धेरै कार्यक्रमहरू यसरी बनाउने गर्थेँ, पछि नेपालमा आएँ, व्यस्त भएँ, कार्यक्रमहरू धेरै भए अनि यो कार्यक्रमलाई मैले अलिकति अगाडि बढाउन सकेको थिएन। तर अब भने म सबै तपाईहरुको उत्तर यसै गरी भिडियोमा दिन्छु। विषयवस्तुतिर लागे। सबैभन्दा पहिला हाम्रो सुशील साउदले लेख्नु भएको छ यहाँ, दाई पार्ट 2 आउँछ भनेको एक मन जति हुन लाग्यो, अब त पार्ट 2 बनाउनु, यो भिडियोको वेटिङमा छु 3 विकदेखि, प्लिज बनाउनु पार्ट 2 भिडियो भनेर लेख्नु भएको छ। मोबाइलबाटै उजुरी कसरी दिने भनेर मैले भनेको थिएँ हैन। अब त्यो भिडियोमा सिकाएको थिएँ, तर पार्ट 2 मा चाहिँ सबै उजुरी कसरी गर्ने भनेर डिटेलमा चाहियो भनेर उहाँले भन्नुभएको छ। अब यसको can I apply भनेर लेख्नु भएको छ उहाँले। जिरो कस्टमा पठाउने 7वटा मेन पावरहरू भनेर मैले यहाँ भिडियो बनाएको थिएँ। यसमा चाहिँ can I apply भनेर लेख्नु भएको छ। मसँग एप्लाई गर्ने होइन, जिरो कस्टमा पठाउने मेन पावरहरू नेपालमा धेरै छन्। भिजन एन्ड भ्यालु, त्यसै गरी अर्को द ग्वार्को मेन पावर, यो ग्वार्कोमा छ एउटा के इन्टरनेसनल मेन पावर होइन। यसै गरी अरू अरू the river लगायत अरू धेरै मेन पावरहरू छन्। तपाईँहरूले त्यहाँ हेर्नुहोला, अध्ययन गर्नुहोला अनि वैदेशिक रोजगार व्यवसायी सङ्घमा पनि कुराकानी गर्न सक्नुहुन्छ यो विषयमा हैन। त्यहाँबाट तपाईँले डाटा निकाल्न सक्नुहुन्छ। फ्री भिसा फ्री टिकटमा जिरो कस्टमा पठाउने मेन पावर धेरै छन्। यति मात्रै होइन, वैदेशिक रोजगार डिमान्डहरू जिरो कस्ट भनेर सर्च गर्नुभयो भने धेरै आउँछन्, त्यहाँबाट पनि सम्पर्क गरेर तपाईँ जान सक्नुहुन्छ। त्यसै गरी अर्को छ साथीहरू, कोरिया जाने 2027 मा भनेर यहाँ एउटा भिडियो थियो, अहिले जोइन गर्दा हुन्छ सर साउथ कोरिया भनेर लेख्नु भएको छ। मजाले हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ, यसमा कुनै पनि तनाव छैन भनेर भन्न चाहेँ। अब प्लिज पार्ट 2 भिडियो प्लिज भनेर लेख्नु भएको रहेछ। बिना धितो 25 लाख लोन कसरी एप्लाई गर्ने भनेर भिडियो बनाएको थिएँ, उहाँले पार्ट 2 भिडियो माग्नु भएको छ। 100 कमेन्ट आएपछि बल्ल म बनाउँछु भनेको छु। 100वटा कमेन्ट आएपछि म पार्ट 2 भिडियो आउँछ। स्टार्टअप कर्जा 2000 चाहिँ यो जुन 83 छ अब खुल्नेवाला छ भनेर सुन्नमा आएको छ। यो कसरी एप्लाई गर्न सकिन्छ, कसरी फर्म भर्ने भनेर पार्ट 2 को भिडियो यदि तपाईँ चाहनुहुन्छ भने नि त्यो भिडियोमा कमेन्ट गरिदिनु होला। कोरियामा नेपाली स्टुडेन्टहरूको अवस्थाको विषयमा हामीले त्यहाँ रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी गरेका थियौँ। राम्रो इन्फर्मेसन भनेर लेख्नु भएको रहेछ, thank you so much. त्यसै गरी न्युजिल्यान्डको विषयमा पनि कमेन्ट आएको रहेछ, त्यो पुरानो भिडियो भएको जानकारी गराउन चाहन्छु दिलबहादुर राजवंशीजीलाई। दिलबहादुर राजवंशीजी, न्युजिल्यान्डमा सिजनल भिसा छैन अहिले, कृपया यसको पछि नलाग्नुहोला। त्यसै गरी अर्को thank you so much for your good suggestion, salute to doctor Navraj sir, may God bless you भनेर लेख्नु भएको रहेछ। डाक्टर नवराज सरसँग मैले इन्टरभ्यू लिएको थिएँ, जो कोरियामा PhD गरेर उही प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँसँग इन्टरभ्यू हेरेर कमेन्ट गरिदिनु भएछ, धन्यवाद। विथआउट आइल्स पनि जान मिल्छ मास्टरको लागि भनेर लेख्नु भएको छ। मिन बहादुरले मिल्दैन भनेर जानकारी गराउन चाहेँ। सो नेपालको राम्रो मेन पावर कुन होला भन्दै आभारी हुने थिएँ भनेर भन्नुभएको रहेछ। गौरव गैरे हुनुहुन्थ्यो स्लोभानियामा, उहाँसँग इन्टरभ्यू लिएको थिएँ। उहाँले चाहिँ तपाईँलाई यो भन्नुभएको छ, तर म मेन पावरको नाम लिन चाहन्न। सबैवटा मेन पावर एउटै क्याटेगोरीका छन्। तपाईँलाई मैले आज फलान मेन पावरमा जानुहोस् भन्दा त्यो मेन पावरले तपाईँलाई भोलि ठग्यो भने त्यसको जवाफदेहिता मैले दिनुपर्छ, त्यसको जिम्मेवारी मैले लिनुपर्छ। सो मेन पावरको नाम यहाँ नलिउँ होला मेरो साथी। So how to check sir भनेर सुरज दासले लेख्नु भएको छ। श्रम स्वीकृति चेक गर्नलाई 5 मिनटमै चेक गर्नुहोस् भनेको थिएँ। कृपया dofe.gov.np मा जानुहोस् र त्यहाँ गएर तपाईँहरूले त्यहाँ श्रम चेक भनेर लेखेको हुन्छ, पासपोर्ट नम्बर हान्नुहोस् अनि सर आफ्नो डिटेल आउँछ। त्यो आयो भने तपाईँको श्रम भयो, आएन भने भएको छैन भनेर बुझिन्छ। अब राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित कहाँबाट बनाउने सर भनेर लेख्नु भएको छ। तपाईँहरूले आफ्नो स्थानीय निकाय अथवा आफ्नो जिल्लातिर अनि नारायणहिटीबाट पनि बनाउन सक्नुहुन्छ भनेर भन्न चाहेँ। कृपया चेक गर्नुहोला एकचोटि। त्यसै गरी इजरायल जाने तरिकाहरू कसरी गर्ने, कहाँबाट गर्ने भनेर हामीले भिडियो बनाएका थियौँ। यसमा चाहिँ कोटा खुलेर मात्रै जान पाउने हो, रेगुलर जान मिल्छ भनेर लेख्नु भएको छ। रेगुलर इजरायलमा रोजगारको अनुमति छैन भनेर भन्न चाहेँ। G2G।
गभर्मेन्ट टु गभर्मेन्ट मात्रै जान पाइन्छ, अन्य तरिकाबाट जान पाइँदैन। तपाईँहरूको जानकारीको लागि कसरी जान सकिन्छ ग्रिसमा जान चाहन्छु भनेर लेख्नु भएको रहेछ एकजनाले हाम्रो। यसको लागि तपाईँहरूले वर्क पर्मिट मगाउनुपर्छ अथवा कुनै मेन पावर ट्रस्ट विश्वासिलो मेन पावरहरूमा सम्पर्क राख्न हुनका लागि अनुरोध गरेँ। त्यसै गरी अर्को लकी ड्रमा नाम नआउनेलाई फेरि एक्जाम दिनुपर्छ भनेर लेख्नु भएको रहेछ, त्यसको टुङ्गो छैन भनेर भन्न चाहेँ। अब यो इजरायल रोजगारको विषयमा चाहिँ साथी कुरा के हुन्छ भने कुनै पनि बेला जे पनि नियम आउन सक्ने हुँदा यसलाई धैर्य गर्नु सिवाय अरू विकल्प छैन। इङ्ग्लिस कतिको चाहिन्छ सर भनेर लेख्नु भएको छ। स्टुडेन्ट भिसामा माल्टा जानका लागि इङ्ग्लिस चाहिन्छ। ओके, अब अरू यस्तै यस्तै कमेन्ट छ साथीहरू। ओके, मैले पनि लेख्नु भएको छ। अब हेर्दै जाउँ अरू जिरो कस्टमा पठाउने मेन पावरहरूको विषयमा धेरै कुराहरू धेरै कमेन्टहरू आएका छन्, नेगेटिभ पोजिटिभ दुवै छन्। हावा भनेर लेख्नु भएको छ। जिरो कस्ट पठाउने मेन पावरहरू अब तपाईँहरूलाई मैले त्यत्रो गएर त्यहाँ फिल्डमै जाने मान्छेसँग कुराकानी गर्दा पनि अब यो होइन भन्नुहुन्छ भने त तपाईँ आफै गएर मेन पावरमा बुझ्नुहोस् भन्न चाहेँ। मलाई सहयोग गर्नु पर्यो भनेर लेख्नु भएको रहेछ ग्रिसको विषयमा। मैले कुनै पनि वर्किङ भिसाको काम गर्दिनँ, यही भिडियोमा जानकारी गराएँ। धेरै दिन टिक्दैन, एक हप्तादेखि 10 दिनभित्र खुल्छ भनेर लेख्नु भएको रहेछ। केही समयको लागि श्रम स्वीकृति बन्द भनेर पहिलोको भिडियोमा थियो यो, अहिले त्यस्तो होइन है। ओके, अरू धेरै कमेन्टहरू छैन। सर इन्डियादेखि जान मिल्छ कि नै इन्डिया कन्सल्टेन्सीदेखि भनेर लेख्नु भएको रहेछ अजरबैजानको भिडियोमा। अह, मिल्दैन। त्यसरी जानुभयो भने तपाईँलाई डबल रिस्क छ। पहिलो कुरो राज्यसँग डाटा रहँदैन, राज्यले उद्धार गर्न सक्दैन। दोस्रो कुरो तपाईँले समाउने कसलाई कसरी समाउनुहुन्छ भन्नुहोस् त। यो भनेको एकदमै गाह्रो कुरा हो, सम्भव छैन है। त्यतातिर ध्यान नदिनु होला भनेर भन्न चाहेँ। इन्डिया पैसा दिनुभएको छ भने फिर्ता माग्नु होला। त्यसै गरी रेनो भिकेले लेख्नु भएको छ, सर मेरो घर रोल्पा हो तर म अहिले दाङमा छु, दाङदेखि बनाउन मिल्छ? राष्ट्रिय परिचय पत्रको कुराकानी गर्नुभएको छ उहाँले। कृपया सम्बन्धित निकायमै सोध्नु होला यो प्रश्न भनेर भन्न चाहेँ। कहिलेकाहीँ मिल्न पनि सक्छ, दिन पनि सक्छन्, कहिलेकाहीँ दिँदैनन्, भन्न सकिँदैन यो होइन। विपक्षीको डिटेल थाहा नभए के गर्ने होला भनेर लेख्नु भएको छ, त्यो चाहिन्छ उजुरी गर्दाखेरि। कहिलेदेखि खुल्छ E7 भिसा भनेर लेख्नु भएको छ, खुलिसक्यो, खुलिसक्यो E7 भिसा। पहिला कमेन्ट 10 दिन अगाडि कमेन्ट गर्नुभएको रहेछ, खुलिसक्यो है, खुलिसक्यो। अब मेम्बरहरूले डिमान्ड ल्याउँछन्, धैर्य गर्नुहोला। अनि लागत कति पर्छ इजरायल जानलाई भनेर लेख्नु भएको रहेछ। एग्रिकल्चर वर्क भिसा इजरायल भनेर भिडियो बनाएको थिएँ। अब यो लागत चाहिँ साथीहरू अहिले तपाईँको सरकारले खुलाएको छैन, सरकारले खुलायो भने 1-1.5 लाख रुपियाँमा जान पाइन्छ, त्यही नै हो, अरू त खासै छैन। नेपाली विद्यार्थीहरूको कोरियामा सङ्घर्षको कथा भनेर मैले एउटा भिडियो बनाएको थिएँ। D4 1 Korea गएपछि D2मा चेन्ज गर्दा इङ्ग्लिसबाट पढ्न पाउँछ कि नै भनेर होइन, मजाले पाउँछ, गर्ने नै त्यही हो। सो रोमानिया जाँदा 7-8 लाख लिन्छ सर, के गर्ने भनेर लाख लिम्बूले लेख्नु भएको थियो। 7-8 लाख त्यति पैसा लागिरहेको अवस्था छ मेन पावरले। अब मेन पावरहरूको आन्दोलन छ, अब त केही भन्नै सकिँदैन। सो यो कुरा नेपाल सरकारमा ध्यानाकर्षण जाओस् भनेर लेख्नु भएको छ लाख लिम्बू सरले। सो यस्तै यस्तै कमेन्ट छ साथीहरू। सो तपाईँलाई पनि अरू केही जिज्ञासा छ भने मजाले यसरी कमेन्टमा लेख्न सक्नुहुन्छ। मेन मेन कुराहरूलाई मात्रै म समेटेर आन्सर दिने बाचा गर्न चाहन्छु। सो मैले 10-15 दिनभित्रमा आएका कमेन्टहरू यही नै थिए, जसको उत्तर आजको भिडियोमा दिएँ। तपाईँ पनि कमेन्ट गर्नुहोस्, म मेन मेन कमेन्टहरूलाई पिक गरेर यसै गरी भिडियो बनाउँछु। सबैको जय होस्, नमस्ते।